घूम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनद्वारा पहाडको ट्राफिक समस्यालाई सबै मिलेर समाधान गर्न आह्वान गरिएको छ। अर्गनाइजेसनका अध्यक्ष साङ्गे डुक्पाले पक्ष विपक्ष सबै मिलेर पहाडको विकासका निम्ति कार्य गर्नुपर्ने बताएका छन्। यसका साथै अध्यक्ष साङ्गे डुक्पाले पहाडका नवनिर्वाचित विधायकहरूले विशेष गरी जनताका बुनियादी समस्याहरू समाधानतर्फ ध्यान दिनुपर्ने बताएका छन्। उनले दार्जिलिङको ट्राफिक जाम समस्यालाई गम्भीर रूपमा लिएर कार्य गर्ने तथा मानिसहरूको सहज आवतजावतका लागि फुट फ्लाइओभर निर्माण गरिदिन आग्रह गरेको छ। पहाडमा अहिले रहेको शान्तिपूर्ण वातावरणलाई यथावत राख्दै विजयी तथा पराजयी दुवै पक्षका राजनैतिक दलहरूले आपसी राजनैतिक मर्यादा कायम राखेर सौहार्दपूर्ण वातावरणमा विकास कार्य अघि बढाउनु पर्ने पनि सुझाव दिएका छन्।
नमस्ते सम्पूर्ण च्यानल हेरेर बस्नुभएका दर्शकवृन्दलाई आज हामी घूम जोरबङ्गलो पिपल्स अर्गनाइजेसन टोलीद्वारा 9 तारिक मे 9 तारिकको दिन जुन चाहिँ पश्चिम बङ्गाल राज्यभरि एउटा विधानसभा चुनाव भएर 9 तारिकको दिन शपथ ग्रहण गर्नुभएर नयाँ सरकार बनिनुभयो र नयाँ सरकार बनेर अहिले पश्चिम बङ्गालको चिफ मिनिस्टर सुवेन्दु अधिकारी बनिनु भएकोमा हामी घूम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनद्वारा धेरै धेरै एकदमै बधाई दिइरहेका छौँ। र यसर्थ दार्जिलिङ पहाडमा पश्चिम बङ्गाल राज्यमा पनि यसपालि बीजेपीको सरकार बनिएको छ। 15 वर्ष टिएमसीको सरकार थियो भने अब 15 वर्षको बादमा पश्चिम बङ्गाल साथसाथै हाम्रो दार्जिलिङमा पनि एउटा परिवर्तनको लहर आएको छ। हामी चाहन्छौँ घूम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनद्वारा दार्जिलिङका विधायक नोमन राईज्यू र कालिम्पोङका विधायक भरत छेत्रीज्यू, खरसाङका विधायक सोनम लामाज्यूलाई पनि हामी धेरै धेरै बधाई। नयाँ कामको एकदम तपाईँको यो सुनौलो अवसर हो। दार्जिलिङ पहाडको धेरै समस्याहरू छ, धेरै समस्याहरू यहाँ बढ्दो बेरोजगारीहरू, बेकारी समस्याहरू, बढ्दो गाडी जाम, बढ्दो यहाँ एकदम टाउनसिपहरू छैन, के के छैन, यहाँ बजार भिडभाड। र त तपाईँहरू नयाँ सरकारलाई हामी धेरै धेरै शुभकामना बधाई पनि दिइरहेका छौँ। एउटा चाहन्छौँ कि के भने अहिले दार्जिलिङ पहाडमा अब सम्पूर्ण राजनीतिक पार्टीहरू, सत्तारूढ पार्टी होस्, जिटिएमा बसेका पार्टी होस् या अपोजिसन पार्टी होस्, सबै मिलेर एकसाथ एकताको भावना लिएर दार्जिलिङ पहाडको के समस्या छ त्यस विषयमा चाहिँ तपाईँले शान्तिपूर्वकै झैँ झमेला नभइकन तपाईँले गरिदिनुहोस् भनी हामी सम्पूर्ण भुक्तभोगी जनताको पक्षबाट हामी यो एउटा माग गरिरहेका छौँ शान्तिपूर्वक। र आज जुन चाहिँ बङ्गाल सरकारमा जुन चाहिँ एउटा नयाँ परिवर्तनको लहर आएको छ र दार्जिलिङमा पनि अब आएको छ नयाँ बीजेपीको सरकार। यसर्थ यहाँका जति पनि एलायन्स पार्टीहरू छन्, बीजेपीसँग मिल्ने पार्टीहरू र जहाँ जिटिएमा रहेका जति पनि छन् पार्टीहरू, सबैले एक भएर पहाडको समस्या चाहिँ के हो, के गर्नुपर्ने हो, यहाँको बेकारी समस्या भयो, यहाँ धेरै धेरै समस्याहरू छन्, एउटै बाटो, सानो बाटो, गाडीको जाम, पानीको हर घर जल योजना, धेरै धेरै अमृत जल योजनाहरू सबै सबै नयाँ सरकारको काँधमाथि ठुलो जिम्मेवारी आएको छ। यो जिम्मेवारी चाहिँ तपाईँ हजुरहरूले निभाइदिनुहोस् भने हामी यो एउटा सुनौलो मौका हो। यो दार्जिलिङ पहाडमा भएका, दार्जिलिङ महकुमामा भएका विधायक कालिम्पोङ खरसाङमा हामीले एउटा माग राखेका छौँ कि फुट फ्लाइओभरहरू पनि बनिनुपर्छ र सम्पूर्ण यो नयाँ सरकारलाई हामी घूम जोरबङ्गलो पिपल्स एसोसिएसनद्वारा धेरै धेरै बधाई एवं नयाँ कामको निम्ति यो पश्चिम बङ्गालका नयाँ चिफ मिनिस्टर सुवेन्दु अधिकारीका टोलीलाई पनि हामी धेरै धेरै नयाँ कामको निम्ति बधाई एवं हौसला दिँदै आजको यो प्रेस विज्ञप्ति यतिमै अन्त गर्न लागिरहेको छौँ। धन्यवाद।
युएई का लागि मेल सेक्युरिटी गार्ड चाहिएको छ। क्लाइन्ट इन्टरभ्यू 23 मे 2026 शनिबार, Future Vision Tour and Travel, Siliguri. Height 5.6 inches अनि माथि, क्वालिफिकेसन 10 पास, एज 21 देखि 45 वर्षसम्म। पासपोर्ट भएका उम्मेदवारलाई प्राथमिकता। पासपोर्ट आवेदन गरेका उम्मेदवारहरूले पनि आवेदन दिन सक्नेछन्।
आकर्षक स्यालेरीको साथमा एकोमोडेसन, ट्रान्सपोर्ट अनि अन्य सुविधा कम्पनीद्वारा दिनेछ। जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9800888286, 9475089155 अनि 7063044789। Address near ISKCON Mandir, ISKCON Road, Gitalpara, PO Haiderpara, Siliguri. Website www.futurevisionconsultancy.com।